नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज बजार राम्रै बढेको छ है, भोल्युम पनि राम्रै आएको छ। सो 4.5 अरब राउन्ड फिगर गर्दाखेरि 4.5 अरबको आएको देखिन्छ भोल्युम राम्रो आएको छ। र अब बजेट पनि आउँदैछ र 4 दिन छुट्टी रहेछ अर्को हप्ता है। सो मलाई लाग्छ अब मार्केटले चाहिँ अलिक रियाक्ट गर्छ केही गरी। बजेटमा केही पोजिटिभ कुरा छ भने मार्केटले अगाडि बढ्नै पर्छ। मार्केट is very smart, मार्केटले थाहा पाइसक्छ है। सो अब मलाई चाहिँ बढ्छ जस्तो लागिरहेछ है। आज स्टक पनि राम्रो बढेको छ, जति अस्ति जुन हिजो घटेको थियो त्यसको 3 गुणा पनि पोर्टफोलियो बढ्न पनि बढेको छ है। तपाईँले हेर्नुभयो भने पोर्टफोलियो पनि बढेको छ 3 गुणाले। हिजो जति 1 गुणाले घटेको थियो भने आज 3 गुणाले बढेको पनि छ। सो बढाइ ठुलो छ घटाइभन्दा है। सो त्यो राम्रो हो। र अब यता नेप्सेमा अलिकति हेरिहाल्नु है त। सो यस भोल्युम पनि आएको छ, माथि चाहिँ गएको छ, तर आज अलिकति योभन्दा माथि गएर क्लोज गरिदिएको भए चाहिँ 2764 भन्दा माथि गएर क्लोज भइदिएको भने असाध्यै बेस्ट हुन्छ थियो। आज हुन सकेन। सो अबको टार्गेट भनेको चाहिँ भोलि, अब भोलि मन्डे, अब मन्डे 3 दिन खुल्छ सायद, मन्डे ट्युसडे वेडनेसडे, अब 3 दिन मात्र हुन्छ अर्को हप्ता। बजेट अगाडि अब 3 दिन मात्र छ है। सो मार्केटले रियाक्ट गर्नै परिहाल्छ नि त है। सो अब बढ्ने चान्स धेरै छ। र अब यो लेभलभन्दा माथि अर्को हप्ता के अरे सोमबार क्लोज गरिदियो भने झन् बेस्ट भयो है। 2800 भन्दा माथि गएर क्लोज दिन्छ भने सो अहिलेलाई बेस्ट हुन्छ। 2803 भनेपछि 2804-5 गरेर क्लोज दिनु पऱ्यो है। र भोल्युम आज जति आएको छ त्योभन्दा अब 5 अरब त आज 4.5 अरब आएको छ भने 5 क्रस गर्नुपर्छ, 5 6 आउनुपर्छ अनि माथि जाँदाखेरि है त। र म चाहिँ पोजिटिभ छु मार्केटबारे है, म पोजिटिभ छु। सो आज जेनजी स्टकहरू सल्भ आज हेर्नु यो लास्ट सेकेन्डमा, लास्ट मिनटमा होला सायद है, कि लास्ट सेकेन्डमा यो एकदम क्रेस्ट भन्ने यो भयङ्कर माथि आयो क्या। मेबी यो यसमा केही ऊ छ, तपाईँले एकचोटि हेर्न चाहनुहुन्छ किनभने यो लास्ट सेकेन्डमा यसलाई बढाएको छ क्या। अब तपाईँ हेर्नुभयो भने यहाँ आएर होइन कसले बढाएको छ भनेर हेर्नु पऱ्यो नि त, किनभने यो त लास्ट सेकेन्डमा बढाइदिएको छ नि त है। म्याचिङ गराएर पनि बढाउँछन् लास्ट सेकेन्डमा। सो म्याचिङ चाहिँ गराएको देखिँदैन, म्याचिङ छैन, बुझ्दैन, म्याचिङ गराएको छैन। 58ले एकलाई बेचेको छ, 58ले उठाएको छ होइन। अनि यस्तो देखिन्छ कि त 10,000मा कि त सेलिङ भएको छ, 10,000 कि त कारोबार भएको देखिन्छ। 10,000 कति 840को। सो त्यस्तो म्याचिङ गराएको जस्तो देखिँदैन। सो मार्केट पोजिटिभ देखिन्छ। अब यो हप्ता राम्रोसँग बढ्ने चान्स धेरै देख्छु म है, किनभने सेयर ऊ छ क्या, के अरे बजेट भाषण आउँदैछ 15 गते, र त्यसको एक महिनापछि मौद्रिक नीति आउँछ। सो त्यसले गर्दा पनि बजार अब जुन जुलाई इफेक्ट हुनैपर्छ है। प्रायः तपाईँ हेर्नु जुन जुलाईमा जहिले बढेको देखिन्छ। र आज यो 45ले उठाएको स्टकहरू यही हो, हेर्नु होला है। र बेचेको स्टक कुन हो, यो बेचेको छ आज है। र यहाँ लङ टर्मको लागि 3-4वटा 2-3वटा स्टक भन्नु सजेसन गर्दैन। अब तपाईँले अहिले के गर्नु भने हाइड्रोमा अलिक हाल्नु। हाइड्रोमा मैले हिजो पनि भनेको थिएँ, तपाईँले 2-3वटा स्टक छ नि, जस्तै तपाईँसँग 100 रुपियाँ छ, 10 रुपियाँ छ भने इक्जाम्पल तपाईँ 40 रुपियाँ तपाईँ हाइड्रोमै हाल्नुहोस्, 40 रुपियाँ जति है। अब 2-3वटा स्टक के किन्न सक्नुहुन्छ भने 200, मैले हिजो पनि भनेँ नि, 200देखि 300को हाइड्रो, 200देखि 300को ब्याङ्क। र मिडमा हेर्ने हो भने माउन्टेन एनर्जी, एसएच, साहस, सिक्लेस, अनि ब्याङ्कमा सानीमा जिबिआइएमई, अनि यता डेभलपमेन्ट ब्याङ्कमा साइन अथवा जेबिबिएल, अनि माइक्रो फाइनेन्समा जेबिएलबी जीवन विकास, सिबिबिएल अनि डिबिबिएल किन्न सक्नुहुन्छ। र म्यानुफ्याक्चरिङमा शिवम सुपरस्टार हो है, एनटिसीलाई पनि आँखा गाड्नु। र यता नन लाइफमा एनएलआइसी पनि राम्रो छ, एलआइसिएन पनि राम्रो छ, प्रिन्ट राम्रो छ है। सो जुनै किन्दा जसले डिभिडेन्ड दिन्छ नि त्यो अनुसार। मलाई कसैले हिजो सोधेको थियो कुन क्या आधारमा तपाईँले चाहिँ किन्नुहुन्छ स्टक भनेर सोध्नुहुन्छ नि, इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेर एकजना सोध्नुभएको थियो। मैले इन्भेस्टमेन्ट गर्ने स्ट्राटेजी भनेको चाहिँ मैले किन्ने भनेको चाहिँ मेन भनेको फन्डामेन्टल हो। जस्तै एउटा हेरौँ न यहाँ कहाँ छ, टप भोल्युममा हेरौँ न एउटा टप भोल्युममा जस्तै एपिआईको हेरौँ न है, किनभने यसलाई साहस हेरौँ न त है। साहस अब मैले फर्स्ट हेरेँ भनेको फन्डामेन्टल हो कम्पनीको है, फन्डामेन्टल कस्तो छ कम्पनीको। अब सर यहाँबाट ग्लिम्स आउँछ है, प्रोफिट पनि राम्रो गरेको रहेछ यसले है, राम्रो छ प्रोफिट गरेको यसले, यहाँबाट पनि थाहा हुन्छ मलाई है। नेटवर्थ सेट पनि दामी छ। सो यस्तो कम्पनी मेरो लिस्टमा पर्छ है। अब हेर्नु यसले डिभिडेन्ड प्रत्येक वर्ष दिएको छ कि छैन, अब यसले प्रत्येक वर्ष त दिएको होइन रहेछ। सो यो मेरो उसमा परेन अब, किनभने एटलिस्ट 3 वर्ष एभरेजमा दिएको हुनुपर्छ है।
परेन। अब जसले चाहिँ 3 वर्षदेखि लगातार डिभिडेन्ड दिएको छ नि त्यस्तो कम्पनी मात्रै म छान्छु है। सो अनि ओनरसिप स्ट्रक्चर पनि हेर्नु चाहिँ कतिको फ्लोटिङ सेयर छ है। यो भनेको 4.5 अरबको कम्पनी रहेछ है, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सो यो हामीले हेर्ने भनेको किन्दाखेरि चाहिँ यो फाइनेन्सियल हेर्ने हो है। यहाँ सबै ब्यालेन्स सिट हुन्छ, तपाईँले साहसलाई हेर्न सक्नुहुन्छ र तपाईँले यसले के के केमा लगानी गरेको छ भनेर चेक गर्नु पऱ्यो भने नि कम्प्रेसिभ इन्कम अस्तिको वर्ष यतिखेर हेर्नु त 83 करोड रुपियाँ कमाएको रहेछ यसले, बुझ्नुभयो। अहिले कति छ? 1.1 अरब कमाएको छ, बुझ्नुभयो। सो इम्प्रुभमेन्ट भएको छ नि त होइन। सो अरू हेर्नु त, अर्को मैले हेर्ने भनेको नि यसको यसले रिजर्भहरू राखेको छ कि छैन। रिजर्भमा कति राखेको रहेछ? 3.5 रहेछ, 3.5 अरब रहेछ यसको। होल्डिङ रिटेन्सन पनि राखेको रहेछ यसले है। अब यसको लङ टर्म र सर्ट टर्म लोनहरू हेर्नु भने लाइबिलिटिजमा गएर पहिले यता माथि हेरौँ, यता राइट इन्भेस्टमेन्ट सब्सिडियरी, यसले इन्भेस्टमेन्ट अरू ठाउँ पनि इन्भेस्टमेन्ट गरेको रहेछ 2.1 अरब करोड भनौँ न। पहिला 93 करोडको रहेछ। सो यसलाई इन्भेस्टमेन्ट गरेको छ अरू ठाउँमा पनि गएर हो। र क्यास र क्यास एन्ड इक्विभ्यालेन्ट भनेको जति थोरै भए ठिक्कको हुनुपर्छ, धेरै भएको पनि राम्रो हुँदैन। 35 करोडको रहेछ, ठिकै छ। अब मिडियम र लङ टर्म लोन हेर्नु, मिडियम र लङ टर्म लोन पहिले कति छ? 8.6 अरब छ हो, पहिले 8.6 अरबको थियो, अहिले 8.4 अरब छ। सो घट्दैछ हो, राम्रो होइन। लोन घट्नु भनेको राम्रो पोजिटिभ हो है। अब यो एकाउन्ट पेबल भनेको चाहिँ तपाईँले पैसा तिर्नुपर्ने ठाउँ हो, रिसिभेबल भनेको चाहिँ लिनुपर्ने उधारो, यो चाहिँ तिर्नुपर्ने। सो अब त्यही हो। अब रेभेन्यू फ्रम इलेक्ट्रिसिटी हेर्नु भने कति चाहिँ यसले रेभेन्यू गराएको छ भने अस्ति 2.1, पहिले 2.1 अरब थियो भने अहिले 2.3 अरब गरेको छ है। अनि यो चाहिँ यो इलेक्ट्रिसिटी उत्पादन गर्दाखेरि लाग्ने खर्च होइन, पानीको ड्याम बनाउनु पऱ्यो, ड्याम मर्मत गर्नु पऱ्यो, के के टर्बाइन बनाउनु पऱ्यो, के के गर्नु पऱ्यो है। यो गर्दाखेरि चाहिँ कति भएछ? 14 करोड खर्च भएछ यो सुरुमा। अनि एमोर्टाइजेसन अफ कस्टमा 45 करोड। सो यो सबै पैसा यहाँबाट घटाउनुपर्छ होइन। यो घटाउँदाखेरि कति आउँछ? 1.7 अरब आउँछ है। सो यो हेर्नु ठिक छ, रिपोर्ट राम्रो छ, यस्तो रिपोर्ट राम्रो निकाल्छ। यस्तो कम्पनी तपाईँले गर्न सक्नुहुन्छ, तर मेरो नजरमा चाहिँ पर्दैन, किनभने यसले प्रत्येक वर्ष दिएको छैन, प्रत्येक वर्ष दिनु पनि पऱ्यो बुझ्नुभयो नि। टिटिएलको एकै जहिले पनि एउटै कुरा नसोध्नु कि, हिजो पनि सोधेको थिएँ, आज पनि सोध्नुहुन्छ तपाईँहरू टिटिएलको। सो टिटिएलको सेल टार्गेट भन्नुभएको, ल हेर्नु क्यान्डल पनि बढ्यो होइन, बुलिस इन्गल्फिङ क्यान्डल बनाइदियो है, र भोल्युम पनि आयो। सो मेरो नजरमा पऱ्यो यो भन्छ होइन। अब यसले हेर्नु यो रिजनमा खाइदियो, यसले यो रिजनलाई खाएर गएको छ है, यो रिजन हो सप्लाई भनेको यसको फर्स्ट T1, यसलाई खाइदियो भनेपछि यो अझै माथि जान चाहन्छ। अब T2लाई खोज्दै हुन्छ नि, यहाँ छ T2 अर्को है। यो रेन्जलाई हेर्नु 894तिरमा, यानि 894 94तिर हेर्छ T2 यसको है त। ओपनिङ जति बेला पनि 10 कि त बिएचसिएल त मैले तपाईँलाई अब जहिले पनि भन्छु होइन, बिएचसिएलको रिपोर्ट राम्रो निकालेको छ, मैले कतिचोटि भनिसकेँ तपाईँलाई है, बनाउँदाखेरि भिडियो बनाउँदाखेरि बिएचसिएलको Q3को रिपोर्ट र बिएचएल यो विकास हाइड्रो पावर यसको आइपिओ छ मसँग, अनि बिएचएल दुईवटा राम्रो रिपोर्ट निकालेको छ है। र हेर्नु त ए भोल्युम पनि आएको छ, क्यान्डल पनि राम्रो छ। सो मेरो नजरमा पऱ्यो हो। सो यसको लागि अब के गर्नु भने विकमा गएर एकचोटि हेर्नुपर्ने हुन्छ यसरी हो। सो नजरमा पऱ्यो। अब योभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, हेर्नु योभन्दा माथि सेलिङ छ नि, योभन्दा माथि बस्यो भने असाध्यै राम्रो। सो बसिसक्यो। दोस्रो भनेको योभन्दा हेर्नु त यो छ नि, यो सबभन्दा यो माथि गयो अनि लोवर बनायो नि, योभन्दा माथि बस्नु पऱ्यो अर्को, अब अर्कोचोटि हो। अब अहिले कहाँ छ हेर्नु त, ठ्याक्कै त्यही जोनमा बसेको छ यो, जहाँ अस्तिको क्लोज अझै तल आउँछ यो, रोक्नु ठ्याक्कै बनाउनु होइन, अझै माथि हो हेर्नु त, अब यहाँ आउनु। सो योभन्दा माथि सेलिङ छ, बुझ्नुभयो यो, किनभने यहाँ सपोर्ट लिएको थियो पहिले। सो त्यसले हेर्नु त यहाँ सपोर्ट लिएको छ है। अब यहाँभन्दा एक दिन के क्लोज दियो, तलै बस्यो, यहाँ क्लोज आउनु हेर्नु, यो एक दिन तल बस्यो नि हो, अनि यहाँ आयो क्लोज भयो तलै बस्यो, टच भयो तलै बस्यो, तलै बस्यो, यहाँ टच गरेर सेल आयो, अब यही रेन्जमा बसिरहेछ हो। यो दुईवटा रेन्ज अझ इम्पोर्टेन्ट छ। ओके, र तपाईँले अब बिएचसिएल माथि गएको त देखिन्छ, भोल्युम पनि राम्रो आएको देखिन्छ, सो माथि जाने चान्स चाहिँ छ। र अर्को राम्रो भनेको यसले Q3 report पनि राम्रो निकालेको छ, बुझ्नुभयो। सो यो भयो। अब अर्कोचोटि फेरि यिनै पुग्छ, ठ्याक्कै यही रेन्जमा पुग्छ। ओके, पहिला पहिला मेन 2 दिनमा 2000 के त आएन, अलिक बिलो 500-600 भएको राम्रो हुन्थ्यो है। सो माउन्टेन एनर्जी किन्नु न मजा छ, मसँग 3000 किता छ, 570को छ मसँग चाहिँ। सो र म भनिदिन्छु धेरै मलाई धेरै प्रफिट यसमै छ फेरि माउन्टेन एनर्जी छ, र घट्दा पनि मलाई आनन्द छ फेरि, घट्यो भने पनि झन् आनन्द। डिएचएल, ओके, डिएचएलको टार्गेट, डिएचएल हेर्नु ल, डिएचएलमा आज जेन्जी स्टक सबै बढेको छ, प्रायः सबै स्टक फेरि सल्भ लागेको छ हेर्नु न है। सो जेन्जी स्टक बढेको छ, राम्रो हो है। र सबभन्दा ठुलो सपोर्ट भनेको रेसिस्टेन्स भनेको यहाँ छ, यो रेन्जमा हो। सो यो रेन्ज भनेको सबभन्दा सुरुमा आएको सेलिङ हो क्या, टप पहिले आएको थियो नि हो। सो यो जोनभन्दा माथि बस्नुपर्छ, क्यान्डल बसिरहेको छ राम्रो, योभन्दा माथि बस्छ भने राम्रो। अब सेकेन्ड not भनेको यही पुग्छ अब है। T2 भनेको अर्को कहाँ छ, 706। सो 620 यसको T1 हो जुन क्रस भयो पालि, र 705मा पुग्दैछ यो। अब बढे पनि घटे पनि भोल्युम आउनु पऱ्यो, होइन, बढ्दाखेरि भोल्युम आउनुपर्छ बुझ्नुभयो, तर घट्दाखेरि चाहिँ भोल्युम कम आउनु पऱ्यो बुझ्नुभयो। के गरी घट्दाखेरि भोल्युम आयो भने त के भयो, यसले के इन्डिकेट गर्छ, स्मार्ट मनीले बेचेर भागिरहेछ भनेर जनाउँछ। बिडिसी दिन्छ टेक्निकल, बिडिसीको 300 कति रे, 70 भन्नुभएको हो। बिडिसीको कति रे, 370। ओके, बिडिसी 370। अब यो पुरै डाउन ट्रेन्डमा छ होइन। अब यस्तो स्टक त म हेर्दिनँ, यो ऊ पनि छ फेरि, यसको फन्डामेन्टल पनि केही छैन जस्तो लाग्छ मलाई, केही पनि छैन, काम न काजको कम्पनी जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि हेरौँ न, फेरि यस्तोले राइट साइड निकाल्छ क्या, काम न काजको कम्पनी 47 रहेछ। सो मलाई मेरो नजरमा परेन, किनभने नेटवर्थ पर सेयर अथवा बुक भ्यालु 100भन्दा माथि हुनैपर्छ है। सो अब तपाईँले 370मा किन्नुभएको 370मै छ अहिले। अब अहिले त बेच्ने कुरै भएन नि होइन, किनभने भोल्युम पनि त घटिरहेको छैन न, भोल्युम तल आउँदाखेरि भोल्युम घटिरहेको छ राम्रो, र यहाँ अब लोवर विक एउटै रेन्जमा पनि बसिरहेको छ। सो यो रेन्जभन्दा तल घटेको मानेको छैन। सो यस र यो रेन्जमा पहिले पनि क्यान्डल बसेको थियो, यो रेन्जमा पहिले क्यान्डल बसिरहेको छ, अहिले पनि ती छ। सो तपाईँले 444तिर यसको सपोर्ट राम्रो छ, सायद तपाईँलाई अब माथि जान्छ कि जस्तो देखिन्छ, जान्छ, किनभने अब नेप्से नै माथि जाँदैछ। सो नेप्से माथि जाँदाखेरि यो पनि माथि जान्छ। एनटिसी मलाई अहिले त मन पराउनु थालेको छ, I don't know why है। तर 850मा अब आउँछ कि आउँदैन मलाई थाहा छैन। 850मा आयो भने मजाले उठाउन हुन्छ तपाईँले, बुझ्नु। 850 कहाँ छ? सो 850 पनि आउँछ कि आउँदैन थाहा छैन। 850मा आयो भने त चिठै पऱ्यो जस्तो हुन्छ ल, यही रेन्जमा, यो रेन्जमा आयो भने चिठै पऱ्यो जस्तो हुन्छ, बुझ्नुभयो। यो 866 रहेछ, यो रेन्जमा आएर तपाईँले पाउनु भने चिठा परेको हुन्छ है। सो यस्तो कम्पनी राख्नुहोस्, यो कम्पनी राख्नु होइन। एनटिसीले तपाईँलाई प्रत्येक वर्ष केही न केही दिइरहेको हुन्छ, बुझ्नुभयो। हेर्नु, केही न केही यसले दिइरहेको छ तपाईँलाई डिभिडेन्ड, हेर्नु हो। यो मेरो नजरमा यस्तो कम्पनी पर्छ, हेर्नु। अब अहिले त उडेको छैन, यो उडेको छैन, हेर्नु उडेको छ, उडेको छैन, किनभने हेभी कम्पनी हो यो, 17 अरबको पेडा क्यापिटल भएको कम्पनी हो, उडेको छैन। तर जहिले यसरी बस्दैन यो, बुझ्नुभयो। र नबसे के गरी नबसे पनि तपाईँलाई यसले प्रत्येक वर्ष पैसा त दिइरहेछ है। ब्याङ्कको तिन ब्याङ्कभन्दा ब्याङ्कमा अहिले 4-5% छ होला है म्याक्सिमम् होइन, 5 भने 6 गुणा बेसी दिइरहेछ है ब्याङ्कमा। तर कुनै न कुनै बेला त मुभ आउँछ नि, अरे बाबा एक वर्ष नहोला, 2 वर्ष नहोला, तेस्रो वर्ष त मुभ आउँछ नि। जब मुभ आउँछ भने तपाईँले त्यहाँ क्यापिटल गेन पनि खानुभयो यता यो, अनि प्रत्येक वर्ष तपाईँले यहाँ पनि पाउनुभयो। सो त्यसैले इन्भेस्टमेन्टमा पैसा बन्छ। वारेन बफेटले पैसा त्यत्तिकै बनाएको होइन, पैसा कमाउनु छ भने इन्भेस्टमेन्ट गर्ने हो है। ट्रेडिङ गरेर पैसा कमाइँदैन साथीहरू। एनटिसी, सो एनटिसी तपाईँ किन्नुहोस्, मजाले किन्दा हुन्छ। तर अब त्यो प्राइस कुन रेन्जमा किन्ने त्यस्तो हुन्छ क्या। जस्तै यो रेन्जमा अहिले त सेलिङ जोनमा छ तपाईँ, अहिले यो जोन भनेको सेलिङ हो है। सो यो जोनमा तपाईँ सेलिङ हुनुहुन्छ, अझै अलिकति माथि पनि छ, यहाँ पनि छ सेलिङ, तर मैले लेटेस्ट क्यान्डललाई हेर्छु म सेलिङ जोन हेर्नलाई। सो यहाँ देखिन्छ। सो तपाईँले अहिले 900मा सेलिङ छ, 890 छ अहिले भने तपाईँ किन्ने हो त, अहिले जोनमा किन्ने हो होइन, अलिक तल आएपछि किन्न आउँछ। अनि आउँछ आउँदैन थाहा छैन फेरि। अब सोपान कतिसम्म जाला? सोपान मलाई दुईवटा परेको छ आइपिओ होइन, 10-12 हजार जाला, हेरौँ न कति जान्छ। एचएलआईको टार्गेट भन्दैन, एचएलआईको टार्गेट हेरौँ ल।
सो फर्स्ट टार्गेट भनेको यसले यही हो। हेर्नु त, यो जब यसले यो छ नि, योभन्दा यो फर्स्ट टार्गेट यसको लागि फर्स्ट टार्गेट यही हो। योभन्दा तल आउनुभयो भने हेर्नु, यहाँ टच गरेर माथि गयो, यहाँ अब सबै सेलिङ छ। सो फर्स्ट टार्गेट यसको लागि 360। याद गर्नु, जुन दिन 360भन्दा माथि गएर क्लोज दिन्छ, यहाँ लेख्नु ल, जुन दिन 360भन्दा माथि गएर क्लोज दिन्छ नि, फेरि यसले पनि उडान लिन्छ, फेरि सिधै यहाँ पुग्छ यो 395मा। तर यहाँ ठुलो सेलिङ छ, यो सेलिङलाई खानुपर्छ यसले। एसबिएलको भन्दिनँ, एसबिएल त मैले हिजो पनि भनेको थिएँ। सो एसबिएल अब यो रेन्जमा सेलिङ छ क्या, यो रेन्जमा सेलिङ छ, यो रेन्जभन्दा माथि बस्नु पऱ्यो क्यान्डल। हेर्नु, यो यहाँ आयो, यहाँ बाई भयो, बाई भयो, बाई भयो, तर एकचोटि के भयो भने यो तल आइदियो। अब यहाँ टच गरेर सेल आयो, सेल आउँछ है। सो फर्स्ट स्टेप भनेको के हुनुभयो, 410भन्दा माथि, यो लाइनभन्दा माथि गएर क्लोज दिन्छ नि, तब यसले पनि उडान लिन्छ। अनि नभए अहिले यही रेन्जमा सप्लाई आइरहेछ, यसको है सप्लाई आउँछ। र अब भोल्युम आउनु थाल्यो यो हप्ता, आज यो हप्ता आयो। सो मेबी यो हप्ता अर्को हप्ता यसरी उड्छ जस्तो लाग्छ। र भोल्युम पनि चट्ट लाएर यहाँ भोल्युम देख्नुहुन्छ नि, भोल्युम पनि चट्ट लाएर अलिक ठुलै आउँछ यहाँ है। आइएचएलको हेरिदिनु, आइएचएलको हेर्नु, आइएचएलमा के छ स्थिति? आइएचएल भनेको इगुवा हाइड्रो पावर, यसको लकिङ खुलेको छ कि छैन विचार गर्नु होला है। सो अब हेर्नुभयो भने राम्रो क्यान्डल बनेको देखिन्छ अस्तिको हप्ता पनि होइन, लोवर बिक बनाएर उडिरहेछ हो। सो यहाँ सपोर्ट लिएर गएको जस्तो देखिन्छ, यो रेन्जमा सपोर्ट लिएर गएको देखिन्छ। 385मा अल्टेज दिनु, अल्टेज यो रेन्जमा चाहिँ सपोर्ट लिएर गएको देखिन्छ, बुझ्नुभयो? तल आउँछ यो, ओके, 385मा सपोर्ट लिएर गएको जस्तो देखिन्छ। भोल्युम पनि आएको छ मजाले, राम्रो भोल्युम पनि आएको छ। त्यसैले फर्स्ट टार्गेट, अब मेरो लागि फर्स्ट टार्गेट यो रेन्जमा आउँछ है। सो यो भनेको 496 है, यो रेन्जमा 4 मेरो फर्स्ट टार्गेट हुन्छ। सो तपाईँले T1 भनेको चाहिँ यो रेन्जमा राख्नुपर्छ तपाईँले। बुङ्गोलको हेरिदिनु न, बुङ्गा के हो हेर्नु न ब्रो, एनडी ओके, बुङ्गोल भनेको होला, बुङ्गा भन्नुभयो, बुङ्गोलको हेरौँ। सो बुङ्गोल त आज मजाले बढेको छ, हेर्नु न, बा पहिलेको हेरौँ त। अब हेर्नु, मैले अझै एउटा कुरा याद आयो क्या, जस अहिले मैले हेर्दाखेरि याद आयो, के आयो याद आयो भने नि, हेर्नु यो एकेजिसिएल, यो अहिले एकेजिसिएलको प्याटर्नमा हिँड्दै यो एकेजेसिएल भन्ने छ नि स्टकको प्याटर्न यस्तै थियो। र यो उसले पनि त्यसरी नै भन्नुभएको थियो अस्ति है, यो के सरले सुभाष चन्द्र ढुङ्गाले, जब यो ब्रेकआउट दिँदाखेरि भोल्युम र क्यान्डल आयो भने चाहिँ एकदम माथि जाने चान्स हाई हुन्छ यसको। सो हेर्दाखेरि माथि जाने चान्स एकदम हाई देखिन्छ है। र घट्न पनि घट्छ नि, फेरि घट्दाखेरि थोरै थोरै घट्छ, फेरि घट्न धेरै मान्दैन क्या। र तपाईँले आरएसआई लाएर हेर्नुभयो भने माथि गएको देखिन्छ। आरएसआई कति छ हेर्नु त, सो 72 माथि गएको देखिन्छ। सो माथि जाने चान्स धेरै छ। सो बुङ्गोल अहिले हेर्नु भने यो मोमेन्टम स्टकमा गर्ने छ। म अहिलेको सबभन्दा मोमेन्टम भएको स्टक भनेको बुङ्गोल हो है, किनभने यसले अल टाइम हाई ब्रेक गर्दाखेरि नि यो छ नि, यसको यो क्लोजिङ जोन भनेको क्या, अप टप भनेको होइन, क्लोजिङ गर्दाखेरिको अल टाइम हाई क्लोजिङ के गर्छ भने त त्यो बनाउँदाखेरि सेलिङ जोनमा छिर्दाखेरि एकदम स्ट्रङ क्यान्डल बनाएर बसेको छ। सो तपाईँले किन्नुभयो, बुद्धि पुऱ्याउनु भयो। एसपिसीको बाइजोन, एसपिसीको बाइजोन, एसपिसीको बाइजोन हेरिदिउँ। सो यस्तो बाइजोन किन्दै हुन्छ नि, यही जोनलाई हेर्नु, यो जोनलाई मान्नु राख्नु न, यो जोनलाई मान्ने तपाईँ ठ्याक्कै बाई जोनमै हुनुहुन्छ अहिले है। सो 443तिर यसको बाई छ, यानि तपाईँले 440देखि 450को रेन्जमा बाई गर्नुहुन्छ। अहिले 8 रुपियाँ माथि छ। अहिले ब्रोकर एनालाइसिस त हुँदैन होला, मेरो प्रब्लम छ सर, एनएस यो ल्यापटपमा प्रब्लम छ, ब्रोकर एनालाइसिस हुँदैन। तर एनएसपिसी उठाएको देखिन्छ यहाँ, हेर्नु त, उसले उठाएको छ, एनएसपिसी कसले उठाएको छ, 58ले उठाएको देखिन्छ है। र अर्को कुन स्टक भन्नुभयो, युएलएससीको त यो लाहुरे खोला होला, यसको त ब्लकिङ खुल्दैछ। मैले उहिले 590मा बेचेको, मेनको बोनस उहिले आएको, अहिले आएको होइन, उहिले आएको, आएर खातामा आइ पनि सक्यो। डिएचएल मैले भनिसकेँ माथि। माबेलको हेर्नु ल, माबेल हेर्नु। सो माबेल पनि अब माथि जाँदैछ होइन, भोल्युम राम्रो बनाएको छ। यो सबै 1 2 3 4 5 दिन हेर्नु न, 5 हप्ताको क्यान्डल खाएको छ, यसलाई पनि 6लाई पनि खायो।
यसलाई खाएको छैन। 6वटा क्यान्डल, 6 हप्ता क्यान्डललाई खाएर बनाएको छ, भोल्युम पनि आएको छ। सो म एकदम पोजिटिभ देखेको छु यो दुइटा। अघिको एउटा यस्तो कुन थियो बुङ्गुल र यसमा पोजिटिभ छ है। सो अब यो अल टाइम हाईमा पुग्न खोज्दैछ है, मेबी अर्को हप्ता पुग्छ। So I am very positive. बिएचएलको के छ रिपोर्टमा, किन बढेको छैन? बिएचएलको रिपोर्ट राम्रो छ, बिएचएलको रिपोर्ट तपाईँले राम्रो छ त, बिएचएल त रिपोर्ट राम्रो निकालेको छ बिएचएलले। बिएचएलको रिपोर्ट राम्रो छ। यो लास्टमा मैले यो त्यसपछि बिएचएलको हेरेँ न, बिएचएलको रिपोर्ट त राम्रो आएको छ, मैले खुद हेरेको है। क्वार्टरली रिपोर्ट हेरौँ, किनभने 200देखि 300 कम्पनी यसो हुन्छ कि प्राइस पनि हो नि त, यति थोरै प्राइसमा राम्रै गरेको छ क्या, राम्रै छ। ल हेर्नु प्रफिट, यहाँ हेर्नु न। सो रेभेन्यूहरू सेलबाट, पावर सेलबाट रेभेन्यू कति आएको छ? पहिले कति छ? 59 थियो हो, 59 करोड थियो है, अहिले 87 करोड छ। ओके, अहिले रेभेन्यू है। अब net profit or loss after tax हेर्नुभयो भने चाहिँ 23 करोड देखिन्छ, पहिले नेगेटिभमा थियो है, पहिले नेगेटिभमा थियो, अहिले 23 करोड छ कम्पनीले कमाएको, बुझ्नुभयो नि। सो अरू के छ हेर्नु, अब लङ टर्म हेर्नु, लङ टर्म बोरोइङहरू हेर्नु त 5.3 रहेछ, पहिले 5.6 थियो, अहिले घटिरहेछ, 5.3 अरबमा आएको छ, राम्रो। अनि रिजर्भ नेगेटिभमा छ, रिजर्भ र सरप्लस चाहिँ नेगेटिभमा छ यसको कम्पनीको है। सो यतिको कम्पनी 200 कि 300 कति छ बिएचएल? 203, 250 पनि छैन, 222 होला, कति छ? 226 छ। सो 226मा यस्तो राम्रो रिपोर्ट निकाल्नु राम्रै हो, माथि जान्छ बिएचएल पनि। तर भोल्युम हेर्दा, भोल्युम छ आएको हेर्नु त, भोल्युम छैन, भोल्युम जुन दिन यसरी आउँछ नि हेर्नु यहाँ भोल्युम यसरी आउँछ अनि उड्छ फेरि माथि। ओके साथीहरू, मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।